विशुद्ध नेपाली लोकगीतको बृहत प्रतिस्पर्धा,
मौलिक लोक गायनको पहिलो मञ्चको निरन्तरता।
Welcome to Colgate Image Lok Kalakar Season 2, presented by Colgate Dental Cream.
र आजको श्रृङ्खलामा पनि हामी निरन्तरता दिँदैछौँ दोस्रो चरणको प्रतिस्पर्धालाई।
र कार्यक्रमको सुरुवातमा हाम्रो श्रद्धेय निर्णायकहरूलाई स्वागत गर्ने बेला भइसकेको छ।
आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
यसै गरी हामीसँग हुनुहुन्छ मौलिक नेपाली लोकगीतका सर्जक अनि गायक रमेश बिजी।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली लोक गायक सर्जक तुलसी पराजुली।
र श्रद्धेय निर्णायकहरूले आसन गरिसक्नु भएको छ। यसर्थ हामी यहीबाट सुरु गर्दछौँ दोस्रो चरणको तेस्रो दिनको यो महासंग्राम।
हेर्दैछु म रुख छेउमा ओ बसेर पात पानी आउँदैन ओ खसेर गुल्मी तमघास उनैको पिरले भए बनिवास।
उजेली छौ घाम होइनौ पोल्दिनौ मस्किन्छौ मस्किन्छौ बोलाउँदा बोल्दिनौ ढुङ्गे धारामा ढुङ्गे धारामा तिमलाई नै मन पर्यो संसार सारामा।
चिना हेरी जन्मेको दिनको ज्योतिषीले छौ भन्थे लचिनको धान झोलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ मन डोलेको छ। जन्मेको दिनको ज्योतिषीले छौ भन्थे लचिनको धान झोलेको छ।
तपाईँहरू तिनैजनाको स्वर मलाई त मिठो लाग्यो, राम्रो लाग्यो। प्रदीप भाइ अनि कृष्ण भाइको स्वर चाहिँ नि ओपन रहेछ होइन, मजाले त्यस्तो स्वर छ भने लक्ष्मण भाइको चाहिँ अलिकति मधुरो स्वर रहेछ है, तर मिठो छ स्वर।
तिमीलाई थाहा छ भुलकड।
नमस्कार, मेरो नाम उमेश विश्वकर्मा, धादिङबाट।
सम्झाइदेऊ न कहाँनिर चुकेमा।
जब मलाई यो म्युजिक क्षेत्रले मलाई अलिकति अगाडि तान्यो, मलाई मनमा छोयो, त्यसपछि मैले काठमाडौँतिर आएर जब पनि नगरिकन आफूले गरेको जबहरू पनि छोडेर यही म्युजिक क्षेत्रमा अगाडि लागिरहेको छु।
जीवनबाट जाने मायालु।
लोकसङ्गीतको क्षेत्रमा मलाई ठुलो गायक बन्ने एकदम रहर छ। सायद त्यो सपना पुरा होला कि अब।
दिलबाट निस्केर किन जाँदिनौ।
बाला जोबान खेलेर गयो बैसा जोबान मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो बरै खसीले डाली लुङ्गाई घाँस, खायो बरै खसीले डाली लुङ्गाई घाँस।
झिल्के नाचेको देखेर, झिल्के डम्फु बजाई नाचौँ नाचौँ लाग्दैछ, डम्फु बजाई नाचौँ नाचौँ लाग्दैछ। झिल्के नाचेको देखेर, झिल्के नाचेको देखेर, डम्फु बजाई नाचौँ नाचौँ लाग्दैछ।
शीतल छैन पिपलो छाया, पिपलो छाया, एक्लो पारी सानो माया कहाँ गयो निर्माया, छातीभित्र आगो सल्कियो, सँगै बाँच्ने सँगै मर्ने बाचा थियो मायालु, कुर्दा कुर्दै जोबान ढल्कियो।
जसरी अब ईश्वरीजीले प्रस्तुत गर्नुभयो त्यसमा तपाईँको स्वरले एक किसिमको मिठास भरेको छ, तर त्यो गीत गाउँदाखेरि त्यसमा चाहिने झड्काहरू अनि त्यसको त्यो अलिकति होइन त्यसलाई अलिकति लेग्रो तानेर अलिकति त्यसलाई कलात्मक बनाउने किसिमको काममा चाहिँ एकदमै त्यसमा सर गीत मात्रै सक्ने काम भएको छ। त्यसको लागि त्यो गीत अत्यन्तै त्यो ऊर्जाशील गीत हो, सधैँ मजा आउने गीत होइन। तपाईँले आफ्नो तर्फबाट जे प्रस्तुत गर्नुभयो त्यसको लागि धन्यवाद। म उमेश भाइको आवाजको त मैले पहिला पनि भनेको थिएँ होइन, मलाई साह्रै मनपर्छ तपाईँको आवाज चाहिँ। तपाईँको आवाजमा एक किसिमको माधुर्यता छ। अब त्यसलाई कसरी प्रस्तुत गर्ने हो त्यो तपाईँले सुधार्दै जाने कुरा हुन्छ।
हस्, thank you sir.
बहिनीको पनि गायकी अब तपाईँले आफ्नो सक्दो आफ्नो स्वरबाट गीत प्रस्तुत गर्नुभयो, तपाईँको पनि एक किसिमको मिठो आवाज छ।
Thank you sir.
शुभकामना छ सबैलाई। अब के रहन्छ नतिजा होइन, मेरो तर्फबाट त अगाडि बढ्ने शुभकामना पनि छ, धन्यवाद पनि।
हजुर। हस्, thank you sir.
चङ्गा जता पुगे नि उडेर, पुगे नि उडेर, फरके हुन्थ्यो ढागो चुडेर, घाम डुब्यो पश्चिम घुम्तीमा, घाम झैँ फेरि झुल्केर आए त रुने थिए झम्ती झम्तीमा।
हे सबै र बाख्रा उकाली लागे, हे सबै र बाख्रा उकाली लागे, गोर्ली बाख्रा खोइ बनाई झम्के गुलेली, गोर्ली बाख्रा खोइ बनाई झम्के गुलेली। अरू आउँदा जेसुकै भन, ए अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भनाई झम्के गुलेली, म आउँदा चाहिँ ओइ भनाई झम्के गुलेली।
यो चिनो रुमाल आँसु बगाए धोइदिने तिमी हो, हो आँसु बगाए धोइदिने तिमी हो। बिरानो देशैमा मै मरि गए रोइदिने तिमी हो।
बहुमाया थापा, तपाईँको आवाजमा आज पुरै गाउन सक्नु भएन, तथापि तपाईँको आवाज आफैमा एउटा लोकगीत गाउनकै लागि जन्मिएको आवाज जस्तो लाग्छ मलाई।
सल्ल बगेको छ। अर्जुनजी, कमलीकान्त भेटवालले गाउनुभएको यो गीत गाउनुभयो, तर अझै भित्र खोइ भन हौ झम्के गुलेली होइन, यस्तो एकदम याद गर्नुपर्छ। अनि मुकेश पुलामीजी, तपाईँभित्र एउटा क्षमता छ, तपाईँ तौली तौली दिँदै हुनुहुन्छ अझै। त्यो खास गरेर पछि त्यो गाएको गीतको अन्तिममा त जुन एउटा आवाजबाट यति मिठोपन आयो, त्यसलाई चाहिँ चल्ल बगाइदिनुपर्छ, त्यो प्रयास गर्नुहोस्। तपाईँहरू तिनैजनालाई मेरो शुभकामना छ।
सँगसँगै हाँस नि हो बोलानी यो जुनीमा, यस्तै त होला नि रेलको ढोका बन्द, नसम्झे हो मायाले सम्झिरहन्छ मन।
म त टुनी उम्रे छु भिराइमा, पाउको धुलो के लाउँथ्यौ सिराइमा, म त तिम्रो भराइमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिराइमा, पाउको धुलो के लाउँथ्यौ सिराइमा, म त तिम्रो भराइमा परेको।
राना बना शून्य छ भेट्ने ठाउँ, शून्य छ भेट्ने ठाउँ, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो घाम, सुनको से पूर्व पर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
तपाईँहरू तिनैजनाको स्वर मिठो त एकदम मिठो छ होइन, तर अलिकति अझै मेहनत गर्नुपर्ने, अलि अलि आलो काँचो देखियो होइन। धेरैभन्दा धेरै गीतहरू सुनेर आफ्नो स्वरलाई बनाउने कोसिस गर्नुहोला। तपाईँहरू तिनैजनालाई मेरो शुभकामना छ।
Thank you madam.
हो सिरै सिरफुला बहिनी ज्यूले माग्छिन् हो बहिनी ज्यूलाई दिहाल दान है मुरली हो सिरै सिरफुला बहिनी ज्यूले माग्छिन् हो बहिनी ज्यूलाई दिहाल दान है मुरली है मुरली है मुरली ओहो बहिनी पठाम दूर देश है मुरली।
मन उडेर भइरहन्छ कता जाउँ, भइरहन्छ कता जाउँ, फर्की हेर हो नि रेशम सकिन तिम्रो गाउँ, सुनकोसी पूर्व पर्यो कि, सधैँ लेकमा हो नि झर्यो कि।
उर्ली मायो मर्स्याङदी नदी सालै जो पारी जाने पुल छैन। आहा हो माया पारी जाने पुल छैन। आजैमा भयो मायालु भेट सालै जो हातमा दिने फुल छैन। आहा हो माया हातमा दिने फुल छैन। हा हो नि र माया सालै जो हातमा दिने फुल छैन।
समग्रमा तिनजनै राम्रो छ। विराजजीले सालैजो भाका गाउनुभयो, ज्ञानु घरतीले सुनकोशी, यो गीत यसपालि अत्यन्तै धेरै गाइएको गीत पनि हो। हामीले यो फर्स्ट अडिसनदेखि सुन्दैछौँ। समग्रमा राम्रो छ तपाईँ, तर अब राम्रो मात्रै भनिएर पुग्दैन होला कि जस्तो लाग्छ। अब बेला भयो प्रतिस्पर्धाको। राम्रो स्वर छ है, उहाँलाई लैजाउँ नै भनेर पनि अगाडि बढ्न सकिँदैन।
हे राति राति भेट हुन आउँदा नि, लुकी लुकी पिरती लाउँदा नि, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। भेट हुन आउँदा नि, लुकी लुकी पिरती लाउँदा नि, जुनले मात्रै देख्छ।
दिन थाले आफ्नैले चोटहरू, सुक्दै जाँदा मायाका बोटहरू, कहाँ पुगेर थाहा छैन ठक्कर खाइन्छ। सबै माग निर्माया आँसु नमाग, आँसु दुःखमा आफैलाई रुन चाहिन्छ।
हाँसा कि छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
सपनाको गायकी ठिक छ, मिठो छ, तर टोनको हिसाबले सिर्जनाको आवाज चाहिँ एकदम राम्रो छ, तर ब्यालेन्सै छैन। एकदम सुरको प्रब्लम छ। कहाँ कति बेला कुनै कुनै बेला एकदमै सुन्ने, एकदमै मन छुने, कुनै कुनै बेला चाहिँ ध्वस्तै हुने, त्यस्तो त्यो ब्यालेन्सिङ नभएको छ। त्यो अभ्यास मात्रै सिर्जनाले गरिदियो भने हाम्रो उमेशजीले पनि तपाईँको आवाजको जुन बोल्ने छ त्यसलाई अलिकति ख्याल गरेर अभ्यास गरिदिनु भयो भने साह्रै राम्रो हुन्छ। भोलिका दिनहरूमा हामीले निकट भविष्यमा तपाईँहरूलाई राम्रो गायक गायिकाको रूपमा देख्न पाउँछौँ।
बगे पानी आँखाको डिलबाट मेटाउन सकिन डिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
चिउरीको पात टिपेर पानीको घुड्को खाएको, चिउरीको पात टिपेर पानीको घुड्को खाएको, भन्ज्याङ साक्षी छ हामीले पिरती लाएको, देउराली भन्ज्याङ साक्षी छ हामीले पिरती लाएको।
लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्दा भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
कुमार सिंह राणाजी तनहुँबाट, तपाईँको आवाज मिठो छ, तनहुँको वनपाखामा गन्जिने आवाज हो, मनपर्छ मलाई, राम्रो गाउनुभयो, शुभकामना छ। दिपिकाजीले गाउनुभएको गीत कहाँको कस्तो गीत अलि भनिदिनुहोस् त।
पूर्वेली गीत जस्तो लाग्छ।
यो साकेला गीतमा आधारित हो, खुसी लाग्यो।
साकेला गीत हो। हजुर, साकेला
पाल्पाको माया हामी भन्छौँ, पूर्वको माया पश्चिमलाई, तराईको माया पहाडलाई।
हजुर, हजुर,
हामी कोलगेट इमेज लोक कलाकारमा त्यस्तै भर्सटाइलिटी खोजिरहेका छौँ।
हजुर।
खिमराजी दैलेखबाट आउनुभएको छ, आवाज मिठो छ। अलिकति हामी विभिन्न मातृभाषा बोल्ने मान्छेहरूलाई नेपाली भाषामा केही समस्या हुन्छ, तपाईँको टोनमा अलिकति त टहरू स्पष्ट आएको छैन, होइन? गायक भइसकेपछि एउटा समुदायभित्र एउटा क्षेत्रभित्र मात्रै हुन्न, ऊ सबैकोतिर हुन्छ र सबैले बुझ्नुपर्ने हुन्छ। त्यसलाई उच्चारणलाई साह्रै स्पष्ट पार्नुपर्ने हुन्छ, त्यसतर्फ पनि ध्यान दिनुहोस् है।
रेलमा छौ कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले। यो नानीको सुरेलो भकले, सुरेलो भकले छाती चिर्यो, गजलो आँखाले नडो मायालु। सुरेलो भकले, सुरेलो भकले छाती चिर्यो, गजलो आँखाले नडो मायालु।
हे डाली बसी न्याउलीले गाउँछ, न्याउलीले गाउँछ, मेरो माया रोयो कि झैँ लाउँछ, मन त्यसै रुँदो रहेछ नि।
निताले गाउँदै जाँदा पछि पछि राम्रो हुँदै गयो होइन। सुरु सुरुमा गाह्रो गाह्रो भएको थियो, त्यसपछि सन्ध्याले रुवात्तै गाइदियो, अलिकति झट्टै माइक दिइहाल्यो होइन। मलाई यति गाए चिनिहाल्छन् नि भन्नुभयो होइन। ठिक छ, तपाईँहरू शर्मिला त तपाईँले गीतलाई धेरै न्याय गर्नुभएको छ, तपाईँको आवाज पनि मिठो छ, मेहनत गर्नुहोस्, धेरै सम्भावना बोकेर आउनु भएको छ तपाईँहरू। तिनटै चेलीलाई शुभकामना छ।
गाउँ बस्न्या घरै
नमस्कार, मेरो घर सल्यान, म पिएन साइला।
स्थिति
माओवादीको जनवादी कलाकार थिएँ त्यतिखेर। सारङ्गीमा जनताका गीतहरू, जनताका भाका, यथार्थता भाकाहरूलाई मैले गीत गाउँदै हिँडेँ। मैले त्यसमै बाबा गुमाएँ, आमा गुमाएँ, सबै चिज गुमाएँ, तर पाउन केही पनि पाइनँ। इन्डियाका ढुङ्गा बोकेर आफ्नो रोजीरोटी भ्याउनको लागि मैले त्यो आफ्नो सानो एउटा झिनो आशा बोकेर म परदेश पसेको थिएँ। भोलि गएर म ठुलो गायकको रूपमा उभिने आशा गरेको छु।
हे हाय दाङ राम्रो तोरीले, सल्यान राम्रो सल्यारीले, हाय दाङ राम्रो तोरीले, सल्यान राम्रो सल्यारीले, हाय दाङ राम्रो तोरीले, एकोहोरो पारी माला, हाय नौजाले मोरीले, नौजाले मोरीले नानो, नौजाले मोरीले, नौजाले मोरीले नाना, हाय नौजाले मोरीले, नौजाले मोरीले नाना, हाय।
दियो धोका पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।
हो हो रे हो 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 रे हो हो हो, हातको बिउ म कसलाई दिउँ रोपार हराए, हो हातको बिउ म कसलाई दिउँ रोपार हराए। हलिनी आए बौसेनी आए आए नि बियाडे, हो हो हलिनी आए बौसेनी आए आए नि बियाडे, हो हातको बिउ म कसलाई दिउँ रोपार हराए, रोपार हराए। अब खानु काँचो ख्याल होइन साँचो रोपार हराए।
तपाईँहरू तिनैजनाले गाउनुभएको राम्रो लाग्यो। अझ पिएन भाइले त मजाले डुबेर मजाले आफूले पनि आनन्द लिएर गाउनुभयो होइन। त्यस्तै अब मोहन भाइले पनि मजाले राम्रो गाउनुभयो असारे भाका। रबिन भाइलाई चाहिँ त भर्खर 2-3 क्लासमा पढ्ने जस्तो कस्तो उहाँको त्यो अनुहार है, गीत पनि राम्रो गाउनुभयो, मिठो लाग्यो मलाई त। तपाईँहरू तिनजनाकै मलाई गायन मन पर्यो आज, राम्रो लाग्यो।
घाँसै काटौँ दुई खोली दोभाना, दुई खोली दोभाना, हाँसी खेली बिताउला जोबाना, तानसिन घमाइलो जता निर्माया उतै रमाइलो। दुई खोली दोभाना, हाँसी खेली बिताउला जोबाना, तानसिन घमाइलो जता निर्माया उतै रमाइलो।
जाने बेला भइन र भाले बासेन र मायालु, जाने बेला भइन र भाले बासेन
कृष्णजी र शकुन्तलाजीलाई संयुक्त शुभकामना दिए हुने रहेछ। इमेज कोलगेट इमेज लोक कलाकारले दर्शकमाझ त यो थाहा थिएन, राम्रो जोडी रहेछ है भन्नुहुन्छ। नेपाली सङ्गीतमा थुप्रै यस्ता जोडीहरू राम्रो जम्नु भएको छ। घरायसी जीवन र साङ्गीतिक जीवनलाई बडो तादात्म्य मिलाउन चाहिँ निकै गाह्रो पनि हुन्छ, मिलाउनु पर्छ। कृष्णजीको आवाजमा मिठोपन छ, एउटा के चिज छ त्यो मिठोपन छ।
धन्यवाद।
अनि शकुन्तलाजीको आवाज मिठा सधैँ छ र खुल्लापन पनि छ। विष्णुजीको अघि नै भनिहाल्नुभयो तारा दिदीले, यस्तो खुला छ आवाज, तर मात्रै कमी, त्यति खुला आवाजमा मिठास पनि भरिदिएदेखि तहल्का पिट्ने खालको आवाज छ, तर मिठास चाहियो है, त्यसलाई सकिन्छ, सम्भावना छ। शुभकामना।
आमा मेरी आमा।
नमस्ते, म रामकुमार नेपाली, रामेछापबाट।
मेरी आमा।
जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि एउटा खाने र बस्ने ठेगान पनि थिएन। म केही समय आफ्नो आफन्तकोमा, मेरो आदरणीय दिदी भिनाजु, आदरणीय अङ्कल आन्टीकोमा आएर पनि बसेँ। त्यो मेरो बाध्यता थियो।
म जन्मिँदाखेरि
म रामकुमार नेपाली जातको हिसाबले हेर्दाखेरि म तल्लो जातिको मान्छे, दलित समुदायको मान्छे। सप्ताहमा चाहिँ भजन गाउन भनेर लागेँ, तर त्यहाँ चाहिँ कस्तो खालको माहौल थियो भने तल्लो जातिलाई चाहिँ अलिक तल्लै स्थानमा राखिने एउटा सिस्टम थियो। तर म रामकुमार नेपाली, म चाहिँ कसरी चाहिँ अब त्यहाँ स्टेजमाथि गएर भजन गाउने, र त्यो कारणले गर्दाखेरि मैले बिचमा आफ्नो नाम पनि चेन्ज गरेर आरके नेपाल राखेको थिएँ। तर मेरो वास्तविकता जब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले अस्ति एकल गायन जुन प्रतियोगिता गर्यो, त्यो प्रतियोगितामा म प्रथम पनि भएँ। प्रथम भइसकेपछि आफूलाई मेरो आफ्नो बायोडाटा मैले बनाएँ जस्तो लाग्यो र मैले आफ्नो नाम पनि चेन्ज गरेँ। अहिले सबैले रामकुमार नेपाली भनेर मलाई चिन्नुहुन्छ।
आमा मेरी आमा मेरी आमा।
भोटे गाउँको कुकुर आउँछ लुखुर लुखुर, खै मारी ल्यायो कुरले ढोकुर। भोटे गाउँको कुकुर आउँछ लुखुर लुखुर, खै मारी ल्यायो कुरले ढोकुर। खै मारी ल्यायो कुरले ढुकुर, खै मारी ल्यायो कुरले ढुकुर। पकाउन नि तरकारी खान्छु म त जिब्रो पड्काली, पकाउन नि तरकारी खान्छु म त जिब्रो पड्काली।
घर त मेरो उडायो कर्म मेरो खै केले चोडायो छोडी जाने दाइ सम्झेर फर्काइ जुनी भरिलाई।
सकेनमा जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गए म गए आगो सँगै बले। टाढा हौली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। टाढा हौली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली।
रामकुमारको बारेमा त अब भन्नु पर्दैन, किनकि दोस्रो चरणसम्म आइपुग्दा यतिसम्मको पर्फेक्टनेस चाहिँ राम्रो हो। सुस्मिताको आवाज लोकगीतको लागि अत्यन्तै सुहाउने स्वर हो। त्यही हो, कम्पन बढी, थ्रिलिङ बढी, त्यो काम्छ स्वर चाहिँ बढी हल्लिन्छ। हल्लिने स्वर मात्रै अडिग बसेर बग्यो भने तपाईँको स्वरले लोकगीतलाई असाध्यै न्याय गर्ने स्वर छ। कमलजीको चाहिँ स्वर छुट्टै कमल बिसीकै छ, हेर्नुहोस्, अरू कसैको पनि छैन त्यस्तो स्वर। तपाईँको पहिचान नै तपाईँको स्वर हो। भोलि यस्तो आवाजहरूले व्यक्तिको विशेष पहिचान गराउँछन्, तर अब यसलाई एउटा धारमा ल्याएर यसमा मिठास थप्न जरुरी छ।
रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। फोन गरिनौ चिठी नि लेखिनौ, छाती पिटी रोएको देखिनौ, बोलाउँदिन पिराती दुई दिनको घाम छाया, मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
आमाको तस्बिर हातैमा नदिनमा नबोल्छ रातैमा। आमाको तस्बिर हातैमा नदिनमा नबोल्छ रातैमा।
दीपक सुनार भाइ चाहिँ मैले अगाडिदेखि नै हेरिरहेको थिएँ, बाहिर पनि देखिरहेको थिएँ। तपाईँ एकदम नर्भस भइराख्नु भएको थियो, एकदम कन्सियस भइराख्नु भएको थियो आफ्नो गीतप्रति, एकदम एकदम डराएको जस्तो भएर यताउता हिँडिराख्नु भएको थियो होइन? त्यो होइन। अनि हाम्रो लक्ष्मण भाइको पनि स्वर राम्रो छ। तपाईँहरू चारैजनाको स्वर राम्रो भएर प्रथम चरण पार गरेर आज यो चरणमा आउनु भएको हो होइन? पक्कै पनि। त्यसकारण अब तपाईँहरूले चाहिँ नि एकदम मेहनत गर्नु पर्यो। मेहनत बिना त अगाडि बढ्न सकिन्न, कुनै उपाय नै छैन। मेहनत हो एउटा कुरा।
हे कुन दिनमा पापीलाई भेटेछु, भातको भोक पानीले मेटेछु, खाउँ कि विष पानी, त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि।
झुपरी घर साइलो दाई खरहको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो, झुपरी घर साइलो दाइ खरको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ।
दीपक भाइ, असाध्यै दौडिनु भयो नि तपाईँ त, कहिले सकाएर हिँडिहाल्नु जस्तो भएछ क्या हो, फेरि उतैतिर बुटवलतिर कहिले पुगौँ जस्तो भयो क्या हो। कोपिला बहिनी र हाम्रो शरण भाइ दुवैजनाको स्वर एकदम टिपिकल स्वर के, लोकगीत गाउन खालले स्वरै हो। अझै मेहनत गर्दै जानुहोला, अझै स्वरलाई राम्रो बनाउने कोसिस गर्दै जानुहोला। तपाईँहरू तिनैजनालाई मेरो शुभकामना छ।
सबैभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि, लोक सङ्गीतप्रति यहाँहरूको समर्पणको लागि। तपाईँहरूले आफूले सकेको मेहनतले प्रस्तुत गर्नुभयो। मान्छेले आफ्नो खुबीभन्दा अगाडि त जानै सक्दैन। तपाईँहरूसँग जे थियो त्यो गाउनुभयो, त्यो हामीले सुन्यौँ पनि। तपाईँहरूले आफूले गाएको र एक दुईजना साथीले गाएको मात्रै सुन्नुभयो, हामीले सबैले गाएको सुन्यौँ। त्यसले गर्दाखेरि हरेक मान्छेलाई आफूले जे गर्यो, आफ्नो बर्कतले जति गर्यो त्यो नै राम्रो लाग्छ। तर त्योभन्दा क्षमतावान अर्को पनि मान्छे हुन्छ, अर्कोले पनि गाउन सक्छ भन्ने हामीलाई थाहा हुनु जरुरी छ। यस चरणमा छनौटमा पार्न सफल यो समूहबाट जम्मा दुईजना उहाँहरू अघिल्लो चरणमा प्रवेश गर्दै हुनुहुन्छ। अगाडि बढ्न सफल हुने दुईजना व्यक्तिहरूमा हुनुहुन्छ बहुमाया र उमेश विक। उहाँहरू अघिल्लो चरणमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। यहाँहरू जो छानिनु भएको छैन उहाँहरूको अझै मेहनतको जरुरी छ, यहाँहरूले मेहनत गर्नुपर्छ।
तपाईँहरूको सपना बोकेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र आशा गर्छौँ तपाईँहरूले आफ्नो यो गायन यात्रालाई निरन्तरता दिनुहुनेछ। तपाईँहरूको सबैको स्वर राम्रो छ र यो स्वरलाई अब बनाउने काम तपाईँहरूको हो। र अब म एक एकजनालाई बोलाउँछु, कृपया अगाडि आइदिनु होला। सबभन्दा पहिले म बोलाउन चाहन्छु नवीन विक, त्यसपछि आयुष केसी, ज्ञानु घरती मगर, विराज थापा मगर, सपना विश्वकर्मा, शरण गुरुङ। ल बधाई छ तपाईँहरू अगाडि जतिजना हुनुहुन्छ 6जना, तपाईँहरूलाई बधाई छ। तपाईँहरू अर्को चरणमा प्रवेश गर्नुभएको छ र आशा छ अझै राम्रो गीत, लोकगीत, एकदम मौलिक लोकगीतहरू तपाईँहरूले ल्याउनुहुनेछ, गाउनुहुनेछ भन्ने आशा छ हाम्रो। र पछाडि बस्नुभएका भाइ बहिनीहरूलाई पनि निराश नभएर निरन्तर आफ्नो इच्छालाई, आफ्नो सपनालाई पुरा गर्नेतर्फ लाग्नुहोला। धन्यवाद।
यहाँहरू पहिलो चरण पास गरेर आउनुभयो, यो नै एउटा विजयको सुरुवात हो र सबै सबै कन्टेस्टेन्टलाई शुभकामना दिन चाहन्छु। र यो प्रक्रिया हो, चरण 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 चरणमा हामी बाहिर अन्तमा त एकजना इमेज लोक कलाकार, कोलगेट इमेज लोक कलाकार, आखिर एकजनाले त्यो अवार्ड पाउनु हो। म केही नामहरू अगाडि एक चरण अगाडि, एक स्टेप अगाडि आइदिनका लागि मैले केही नामहरू यहाँ बोल्दैछु। दीपिका मयम्बु मगर, शर्मिला आर्याल, रबिन परियार, मोहन केसी, पीएन साइला। अगाडि बोलाइएका 5जना साथीहरू कोलगेट इमेज लोक कलाकारको अर्को एपिसोडको लागि जानको लागि यो गीत गरिनु भएको छ। हार्दिक हार्दिक बधाई र शुभकामना अगाडिको यात्राको लागि र पछाडि रहनुभएका 5जना साथीहरूलाई फेरि तयारी गर्नका लागि अर्को सेसनको लागि तयारीका लागि चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
ढिलो नगरिकन म आज सिलेक्ट भएका चारजनाको नाम लिन्छु। रामकुमार नेपाली, दीपक सुनार, कृष्णबहादुर नेपाली र शकुन्तला गैरे। र यहाँहरूलाई धेरै धेरै बधाई छ, अगाडि बढ्नुभएको छ। र पछाडि रहनुहुने सबै कलाकार साथीहरू जो यो चरणभन्दा अगाडि बढ्न सक्नु भएन, यहाँहरूको साङ्गीतिक यात्राको निरन्तरताको कामना गर्दै भोलि फेरि यही मेहनतले पुग्दैन, अझै धेरै मेहनत गर्नको लागि अनुरोध गर्छु।
मौलिक लोकगायनको दोस्रो चरणको प्रतिस्पर्धा यो मञ्चमा आजको निमित्त समाप्त, तर अन्य कठिन खुड्किला अनि उत्साहहरू अझै बाँकी छ।
कठिनाई र उत्साहपूर्ण श्रृङ्खलाको साथमा हामी आगामी दिनमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बबिना
अनि म मिलनलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान।